तानाशाहीको पहिलो लक्षण त जननिर्वाचित प्रधानमन्त्रीलाई संसद बाहेक अन्यत्रबाट हटाउने कुरा नै त्यो जुनसुकै हिसाबको होस्, त्यो बलमिच्याइ हो, स्वेच्छाचारिता हो। कुनै उपलब्धिलाई मास्न सकिन्छ, तर त्यसको प्रभाव जुन हो त्यो चाहिँ खतम हुँदैन। लोकतान्त्रिक प्रणाली र प्रक्रियासँगै वैरभाव राख्ने मान्छे परेका छन्। कहिले कहिले बाई फ्लुक यस्तो मान्छेहरू पनि विभिन्न ठाउँमा आइपुग्छ। नेपालको परिवर्तन अहिलेसम्मका सामाजिक राजनैतिक परिवर्तनमा सबभन्दा ठुलो परिवर्तन 7 सालको परिवर्तन नै हो। मान्य उप प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, हामी 2007 साल फागुन 7 गतेको ऐतिहासिक दिनलाई सम्झिएर हरेक वर्ष फागुन 7 गतेलाई राष्ट्रिय प्रजातन्त्र दिवसको रूपमा मनाइआएका छौँ। नेपालको परिवर्तन अहिलेसम्मका सामाजिक राजनैतिक परिवर्तनमा सबभन्दा ठुलो परिवर्तन 7 सालको परिवर्तन नै हो। 7 सालको परिवर्तनले सामन्ती, एकाधिकारवादी, जहानिया राणा शासनको अन्त्य गर्यो र बहुदलीय लोकतान्त्रिक प्रणालीको स्थापना गर्यो। यस प्रकारको युगान्तकारी परिवर्तन ल्याउने, लोकतान्त्रिक मूल्य मान्यतामा देशलाई प्रवेश गराउने पहिलो घटना थियो। त्यसै घटनापछि नेपाल उतार चढाव भयो होला, त्यसमा कमी कमजोरीहरू पनि रह्यो होला। कतिपय पछि आएर हेर्दा त्यति बेला त्यसो नगरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने ठाउँ पनि होला। तर ती सबै कुराका बावजुद 7 सालको परिवर्तन अहिलेसम्मको सबभन्दा ठुलो परिवर्तन हो। र सामाजिक परिपाटी र प्रबन्धको हिसाबले भन्ने हो भने त्यसभन्दा पछि जेठ 15 मा जुन हामीले गणतन्त्र स्थापनाको घोषणा गऱ्यौँ र राजतन्त्रको अन्त्यको घोषणा गऱ्यौँ, त्यो अर्को ऐतिहासिक र युगान्तकारी घटना हो। राणाशाहीको अन्त्य र राजतन्त्रको अन्त्य, ठुला ऐतिहासिक र पछौटे सामन्ती युगबाट नेपाललाई लोकतान्त्रिक गणतन्त्र अथवा लोकतन्त्र भनेकै वास्तवमा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, वास्तविक लोकतन्त्र यसमा प्रवेश गरायो। यो अत्यन्तै महत्त्वको कुरा हो नेपालीहरूका लागि। त्यस यता नै वास्तवमा नेपाल आधुनिक युगमा प्रवेश गर्यो, नयाँ युगमा प्रवेश गर्यो। त्यसभन्दा अगाडि हामी एउटा सामन्ती अन्धकारमय तानाशाही युगमा थियौँ। त्यस चङ्गोलबाट मुक्त भएर हामी लोकतान्त्रिक आधुनिक जनताले अधिकार पाएको, त्यो अधिकार कहिले कहिले खोसिन खोज्यो होला, कहिले कहिले खोसियो होला, तर वास्तवमा जो परिवर्तन भएको छ परिवर्तनलाई खोस्न सक्छ, परिवर्तनको प्रभावलाई खोस्न सक्दैन। त्यो प्रभाव चाहिँ अझ बलशाली भएर फेरि प्रकट हुन्छ। त्यसै गरेर 7 सालका उपलब्धिहरूलाई कमजोर पार्ने, खोस्ने कामहरू भए। जनताको सार्वभौम सत्ता खोस्ने काम भयो। सार्वभौम सत्ताका मालिक र सम्पूर्ण शक्तिको स्रोत राजा हो भन्ने फेरि राणाकालीन समयको परिभाषा दोहोऱ्याइयो 17 सालपछि। तानाशाहीको पहिलो लक्षण त जननिर्वाचित प्रधानमन्त्रीलाई संसद बाहेक अन्यत्रबाट हटाउने कुरा नै त्यो जुनसुकै हिसाबको होस्, त्यो बलमिच्याइ हो, स्वेच्छाचारिता हो। अझ त्यहाँ त सैन्य बल प्रयोग गरिएको थियो। सैन्य बल प्रयोग गरेर बहालवाला जननिर्वाचित प्रधानमन्त्री र मन्त्रीहरूलाई गिरफ्तार गरेर थुनामा राखेर अनि शासन कब्जा गरेर चलाउने कुरा नाङ्गो हेपाहा प्रवृत्तिको प्रतिगमन थियो। त्यस प्रतिगमनलाई नेपाली जनताले समयक्रममा ठुलो त्याग र बलिदानपछि फेरि फर्काए। र म सधैँ भन्ने गर्छु, कुनै उपलब्धिलाई मास्न सकिन्छ, तर त्यसको प्रभाव जुन हो त्यो चाहिँ खतम हुँदैन। 97 सालको खास आन्दोलनकै तहमा उठिसकेका थिए। भूमिगत रूपमा सानातिना क्रियाकलापहरू, पर्चा वितरणसम्मका क्रियाकलापमा भएका, 4वटा पर्चा वितरण भएका थिए 1997 सालमा। 4वटा पर्चा वितरण भएका थिए जम्मा जम्मी। गङ्गालाल श्रेष्ठले एउटा भाषण गर्नुभएको थियो जम्मा जम्मी इन्द्रचोकमा मङ्सिर 13 गते। अरू कुराहरू त प्रकट भएकै थिएन, भूमिगतै थियो। त्यस्तो अवस्थामा गिरफ्तार गरेर सानातिना कागजका भरमा, गङ्गालालले भाषण गरेको भरमा अथवा 4वटा पर्चा छरिएको भरमा अब युवाहरू जाग्नुपर्छ भनेका पर्चा थिए।
अब जनता उठ्नुपर्छ, जाग्नुपर्छ भनेका पर्चा थिए। राणाशाही अति भो, अब फाल्नुपर्छ भन्ने पर्चा, यति पर्चा शासन सत्ता फाल्न पर्छ भन्ने कुरा भन्न नपाइने कुरा होइन। अहिले जस्तो गाली गलौच अश्लील त्यो पनि थिएन। त्यो भए त त्यो न्यायको नाटक पनि नगरी तत्काल काट्थ्यो होला राणाहरू। तर त्यस्तो पनि केही थिएन। उनीहरूले त शासनबाट राणाहरूलाई हटाउनु पर्छ भनेका थिए। शासनबाट हटाउनु पर्छ भन्न त पाइन्छ नि, नत्र शासन परिमार्जन हुन्छ कसरी, परिवर्तन हुन्छ कसरी? त्यसकारण परिमार्जन र परिवर्तन आवश्यक हुन्छ र त्यसका लागि त्यो अनिवार्य थियो त्यस बेलाको जागरण। त्यस आन्दोलनलाई दबाइयो, सयौँ जेलमा गए। कोही काजी खानदान भयो भन्ने कारणले, कोही ब्राह्मण भयो भन्ने कारणले आदि कारणले गर्दाखेरि मृत्युदण्ड पाएकाहरूको मृत्युदण्ड आजीवन कारावास आदिमा बदल्यो। त्यो शासन त्यसको 10 वर्षपछि 7 सालमा ढल्यो। एउटा घटना दबाउन सकिन्थ्यो, त्यसलाई असफल पार्न सकिन्थ्यो, तर त्यसको प्रभावलाई मेटाउन सकिँदैन थियो। त्यो प्रभाव चाहिँ अति बलशाली ढङ्गले प्रकट भयो 7 सालमा। त्यसकारण हामी 7 साललाई नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, परिवर्तनको इतिहासमा सबभन्दा ठुलो घटनाको रूपमा, सबभन्दा सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको ठुलो असर, इम्प्याक्ट छोड्ने घटनाको रूपमा त्यसलाई बुझ्छौँ र त्यो त्यस्तै नै हो। हामीले फागुन 7 गतेको दिनलाई शहीदहरूको बलिदानले साकार रूप लिएको दिन भनेर लोकतन्त्रका लागि, जनताको अधिकारका लागि दुःख कष्ट सहने 4 जना त सोझै मारिए, अरू थुप्रै मान्छेहरू जेलभित्र लगेर मारिए, कुटेर मारिए, यातना दिएर मारिए। उनीहरूलाई मानसिक असन्तुलन हुने गरी जेलभित्र यातना दियो र मानसिक सन्तुलन समेत गुमाएर उनीहरूले मर्न पर्यो। थुप्रै मानिसहरू जेलभित्रै मरे। 97 सालदेखि 7 सालसम्मको यस 10 वर्षको दौरानमा थुप्रै मान्छेहरू जेलभित्रै मरे, मारिए। त्यस अवस्थालाई बदल्ने 7 सालको घटना हामी एउटा स्तुत्य दिनको रूपमा, कदर गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने दिनको रूपमा 7 साल फागुन 7 गतेलाई लिन्छौँ। यद्यपि त्यसबेला काम गर्ने कालु मकै खाने ठालु थियो, म त जन्मिया थिइनँ, तर जो जन्मिएका थिए तिनीहरू आश्चर्यचकित भए। दरबार छोडेर ज्यान जोगाउन भागेको राजा लोकतन्त्रको पिता भएर पो हात हल्लाउँदै प्लेनबाट झर्छ भए, मैले डेमोक्रेसी लिएर आएँ भनेर। न लड्नु, न जुझ्नु, न उनको योजना, न केही, न योगदान, न बलिदान, केही पनि होइन, भाग्या हो। अब हाम्रो मित्रले ढोको बोक भने बोक्यौँ, ढोको थाप भने थाप्यौँ, पछाडि ल्याएर एउटा चिज राखिदिए, के रहेछ भनेर यसो हेरेको राजा रहेछ। प्लेन चढाइदिए, बोकेर आइयो। नेपाली जनताको अवस्था एकैचोटि बलियो भएको होइन, त्यो एउटा समय थियो। त्यस्तै समय हामी त्यति मात्रै बलिया भएका रहेछौँ त्यस बेला। स्कुलहरूमा चाहिँ अरू प्रोग्राम नराख्ने, खेलकुद र नाचगानका कार्यक्रम, सांस्कृतिक कार्यक्रम र खेलकुद कार्यक्रम राख्ने। त्यसो भए यसलाई आफ्नो ठाउँबाट, यो सबै ठाउँ सबैको हात हातमा छ नि, हुन्छ। यसो भइसकेपछि यस काममा आज अहिलेबाटै हामी लाग्छौँ, किनभने अब आज कति 27 भएन, अब दसौँ दिन त बिहान झुल्के घाममै भ्याली बजाउनु परिसक्यो। छैटौँ 6 गतेमा अरू 6 गतेको कार्यक्रम छ, त्यो गरिसक्नु पर्यो। 6, 7, 8 को कार्यक्रम छ, त्यसकारण 6 देखि नै सुरु हुन्छ। यसो भएर आजैबाट थालिहाल्नु पर्यो हामीले तयारीका कामहरू। सबै साथीहरूलाई धन्यवाद, सचिवजीलाई पनि धन्यवाद। बैठक सिद्धियो।